हेलो स्टुडेन्ट्स, आज हामी यस भिडियोमा क्लास 8 को 2083 इयरको रिडमोर बिएलई सेट बुकको पेज नम्बर 321 पल्टाउनु भयो भने त्यहाँनिर सेट 12 भन्ने लेख्या होला है। अब आज यस भिडियोमा चाहिँ सेट 12 को बेसिक लेभल एक्जामिनेसन 2082 ललितपुर मेट्रोपोलिटन सिटीको क्वेसन नम्बर 1 को एबिसीको एन्सरहरू हामी गर्छौँ है। ल, अब हामी सुरु गरौँ है। ल, क्वेसन नम्बर 1 मा के भनेको क्वेसन पर त? Study the given Venn diagram and answer the following question. अब क्वेसन नम्बर एमा के भनेको क्वेसन पर त? Define proper subset. अब क्वेसन नम्बर एमा चाहिँ प्रोपर सबसेटको डिफाइन गर भनेको छ। ल, अब यो प्रोपर सबसेटको डिफिनेसन के लेख्ने, अब म सिकाउँछु है। ओके, अब हाम्रो 1 नम्बरको ए नम्बर एन्सर यसरी लेख्नुपर्छ। ल हेर, the subset that contain some element but not all element of the original set is called proper subset. ल, अब क्वेसन नम्बर बीमा के भनेको क्वेसन पर त? Write the improper subset of B. अब यहाँनिर हाम्रो भेन डायग्राममा बी सेटको यहाँ गोलो दिएको छ नि है। यो गोलो भनेको त बीको गोलो हो नि, यहाँनिर बी लेखाएको छ। यो गोलो भनेको बीको गोलो हो। अब यो गोलोभित्र भएको नम्बरहरूको इम्प्रोपर सबसेट निकाल भनेको छ। ल, कसरी निकाल्ने, अब ध्यान दिएर हेर। पहिला हामी यो बीभित्र के छ हाम्रो नम्बरहरू हेर। त्यहाँनिर यो गोलो भनेको यति, यो बीको गोलो भनेको त यो सबै गोलो हो नि त, बीको गोलो होइन र है, यो सबै गोलो हो नि त। अब यो गोलोभित्र के के छ नम्बर हेर त। यो 3 पनि बीको है, यो 3 भनेको बीको पनि हो, यो 3 भनेको ए को पनि हो। कुरा बुझ्यो नि? भनेपछि अब यो बीको गोलोभित्र 3 पनि पर्छ है। भनेपछि बीको गोलोभित्र 3 पर्यो, 6 पर्यो, 9 पर्यो होइन र? ल, पहिला यति कुरा पहिला लेखौँ है त। ल, हाम्रो बीको गोलोभित्र के पर्दो रहेछ त? 3 पर्दो रहेछ, 6 पर्दो रहेछ, 9 पर्दो रहेछ है। अब हाम्रो यो बी सेट भयो। अब यसको हामी इम्प्रोपर सबसेट निकाल्नु पर्ने होइन र? ल, यसको अब इम्प्रोपर सबसेट इक्वल टु भनेर लेखौँ। अब इम्प्रोपर सबसेट भनेको के हो त? एउटा हुन्छ प्रोपर सबसेट, एउटा हुन्छ इम्प्रोपर सबसेट है। प्रोपर सबसेट भनेको चाहिँ सबै क्वेसन सार्ने होइन, यसको अलिकति सार्ने के, सबै नसारेर थोरै सार्ने होइन र? तर इम्प्रोपर सबसेट भनेको के हो त? जति पनि छ नि हाम्रो यो नम्बरहरू, यो बी सेटभित्र जति पनि नम्बर छ नि, त्यो सबै सार्ने है, अल इलिमेन्ट सार्ने, यहाँको सबै इलिमेन्ट सार्ने। सक्यो, यति हाम्रो एन्सर हो है। ल, अब क्वेसन नम्बर सीमा के भनेको क्वेसन पर त? Write whether the given set are overlapping or disjoint set, give reason. अब यो दिएको भेन डायग्राम चाहिँ ओभरल्यापिङ हो कि डिसजोइन्ट हो, फाइन्ड गर भनेको छ है। ल भन त, यो भेन डायग्राम हाम्रो ओभरल्यापिङ हो कि डिसजोइन्ट हो भन त। यहाँ हेर, अब यो गोलो र यो गोलो तासिरहेको छ नि होइन र है। यो गोलो र यो गोलो तासेको छ नि है। अनि बिचमा हाम्रो कमन इलिमेन्ट पनि आएको छ नि है। यो बिचमा जुन हाम्रो थ्री भन्ने नम्बर छ नि, यो कमन इलिमेन्ट हो क्या। भनेपछि अब यो गोलो तासेको छ भने यो कुन भेन डायग्राम भयो त? ओभरल्यापिङ भेन डायग्राम भयो। यदि यो गोलो तासेको छैन भने त्यो कुन भेन डायग्राम हुन्छ त? डिसजोइन्ट। भनेपछि अहिले गोलो तासेको छ भनेपछि अहिले ओभरल्यापिङ हो। The given sets are overlapping भनेर लेख्ने क्या। The given sets are overlapping, दिएको सेट्सहरू ओभरल्यापिङ हो। Because, किन हो त? किनकि त्यसमा हाम्रो कमन इलिमेन्ट आएको छ त होइन, बिचमा त्यहाँ 3 भन्ने नम्बर आएको छ नि त, कमन इलिमेन्ट है। हो, त्यही लेख्ने अब, because they contain common element. त्यसमा कमन इलिमेन्ट आयो, त्यही भएर के भयो त? ओभरल्यापिङ भयो। सक्यो एन्सर।